धन्यवाद गर्छु सर्वशक्तिमान परमात्मा परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु। पिता हजुर महान हुनुहुन्छ, येशू मसीहको नाममा हजुरलाई धन्यवाद गरिसके परमात्मा परमेश्वर, किनकि परमात्मा परमेश्वर हामी सबैको हृदयभित्रै वास गर्नुभएको छ, हामी भित्रै रहनु भएको छ। त्यसैले धन्यवाद गर्छौँ अन्तरात्माको हृदयदेखि नै, किनकि सर्वशक्तिमान परमात्माद्वारा आज जीवन छ, जीवन पाएका छौँ, उद्धार पाएका छौँ। यसको लागि पनि परमेश्वर हजुरलाई करोडौँ करोडौँ धन्यवाद गर्छौँ मसीह येशूको नाममा। त परमेश्वरलाई धन्यवाद। आज शनिबारको महिमाको दिन, आशिषको दिन, स्वयं परमेश्वर हामी सबैलाई आफ्नो स्वर्गीय स्थानमा जुटाउनु भएको छ। त्यसैले परमेश्वरलाई धन्यवाद। र आजका सञ्चालिका हाम्रो शान्ता म्याम हजुरलाई पनि परमेश्वरको परिपूर्णको आशिष भन्न चाहन्छु। र यसै केन्द्रमा हामी सबैलाई वचनमा आत्मामा भिजाउनु हुने, वचन रोपेर हामी सबैको मन्त्र आत्मामा बिउ छर्न हुने यसै केन्द्रको हाम्रो सर हजुरलाई पनि अन्तरात्मा शिर झुकाएर नमन र नमस्कार गर्न चाहन्छु। र यसै केन्द्रमा, ईश्वरीय केन्द्रमा, हाम्रो केन्द्र नै ईश्वरीय केन्द्र हो होइन, हाम्रो केन्द्र होइन, परमेश्वरको केन्द्र। परमेश्वरको वचन थियो त यो केन्द्र बनेको छ होइन। ईश्वरीय केन्द्रमा रहेर परमेश्वरद्वारा हुर्काउनु भयो, बढ्नुभयो, परमेश्वरको राज्य गर्नुपर्छ भनेर अगाडि खटिरहनु हुने यसै ईश्वरीय केन्द्रका सर हजुर, म्याम हजुर, केन्द्रीय सम्पूर्ण लिडरलाई म शिर झुकाएर नमन र नमस्कार गर्न चाहन्छु। र परमेश्वर हुनुहुन्छ भनेर परमात्माको आत्मा लिएर परमेश्वरद्वारा ईश्वरको महिमामा ईश्वरीय स्वर्गीय स्थानमा पाल्न हुने परमेश्वरका प्रिय सन्तान राजकुमार राजकुमारलाई पनि म अन्तर्यात्मादेखि सम्मानको साथ शिर झुकाएर नमन नमस्कार गर्न चाहन्छु। आज धेरै लामो बाटो होइन, लामो दूरीबाट पनि परमेश्वरको योजना, परमेश्वरको इच्छा, तेरो मेरो नै परमेश्वर सबैको आत्मा हुनुहुन्छ। र आज यसै ईश्वरीय स्वर्गीय स्थानमा पाल्न हुने वीरगञ्जदेखि आज परमेश्वरको महिमा लगेर चलाइरहनु भएछ। स्वयं आज म आफै अगुवाको रूपमा बसेर सबैलाई परमेश्वरको वचन रोपिरहन हुने, छरिरहन हुने, परमेश्वरको द्वारा आत्माद्वारा चल्न हुने हाम्रो वीरगञ्जबाट आउनुहुने हाम्रो म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्णको आशिष र सम्मान गर्न चाहन्छु। परमेश्वर महान हुनुहुन्छ, दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ। परमेश्वर हामी सबैको साझा परमेश्वर हुनुहुन्छ, कुनै कसैको प्राइभेट परमेश्वर हुनुहुन्न। त्यसैले त आज परमेश्वरले उहाँलाई नै, किनकि परमेश्वर म सबैको आत्मामा छु, सबैको आत्माको हृदयमा छु, स्वर्गीय स्थानमा बस्न चाहन्छु भनेर आज परमेश्वरले बोलिरहनु भएको अवस्थामा आज उहाँलाई पनि, तर उहाँ जुट्नुहुन्छ सच्चाइमा। सच्चाइमा रहे तापनि परमेश्वर त हामी सबैको बिचमा हुनुहुन्छ होइन। त्यसैले आज यो स्थानमा परमेश्वरको योजनाद्वारा उहाँलाई यहाँ पठाउनु भयो, तिमी त्यहीँ जाऊ, तिम्रा गवाही बोल, तिम्रा गवाहीले सबैलाई दबाई हुनेछ, तिमी त्यहाँ गएर वचन सुन, तिम्रो वचन त्यहाँका वचनले तिम्रो त्यो परमेश्वरको जहाँ मेरो महिमा गर्छौ त्यो ठाउँमा यो वचनले सबैको जीवन बाँच्नेछ भनेर आज उहाँलाई पठाउनु भयो। आज गवाही बोल्नुभयो, वचन सुन्नुभयो। यो वचनले आफूलाई मात्र नभएको यो बिउ लगेर त्यो वीरगञ्जमा पनि रोपेर सबैको लागि के गर्नुहुँदैछ त? आशिष र उन्नति प्रगति परमेश्वरको द्वारा छरिसक्नको लागि त्यो बिउलाई समेट्न आउनुभएको छ। त्यो बिउलाई लिएर जाने हो अब होइन। हामी त के लिएर आउँथ्यौँ? टुटेको हृदयलाई लिएर आउँथ्यौँ। हाम्रो हृदय टुटेको हुन्थ्यो। अब हामी सिद्धियौँ, अब हामी रित्यौँ, हामीसँग अब केही छैन, हामीसँग यो शरीर मात्रै छ, हामीसँग त के छ? चिन्ता छ, फलानु यो छ, ढिस्को यो छ, मेरो भाइ, मेरो दाइ, मेरो आमा, मेरो बहिनी, मेरो छोरा, मेरो बुहारी, यो अवस्थामा छन्। टुटेको हृदय लिएर आउँछौँ। तब स्वर्गीय स्थानमा टुटेको हृदयलाई परमेश्वरले फेरि आशिषले भरेर त्यो हृदयलाई भरेर पठाउनुहुन्छ। कसले? हाम्रो पिता परमेश्वरले। त्यसैले हामी सबै परमेश्वरमाथि भरोसा विश्वास गर्ने हो। तेरो मेरो नै। परमेश्वरले जगतलाई बनाउनु भयो, हामी सबैलाई मनुष्यको रूप आफ्नो रूपमा बनाउनु भयो, आफ्नो प्रतिमामा बनाउनु भएको हो। यसैले हामी कसैले कसैलाई यो तेरो हो, यो मेरो हो नै। परमेश्वर सबैको हुनुहुन्छ। परमेश्वरले सबैलाई सृष्टि गर्नुभएको, सबैको मुखद्वारा परमेश्वर बोल्नु भएको छ, हैन? म मात्रै नै, मेरो सर मात्रै नै, लिडर मात्रै नै, जन मात्रै, सबै हरेक संसारमा जसले परमेश्वरको महिमा गरिरहनु भएको छ, परमेश्वरको आत्माद्वारा बोलिरहनु भएको छ, उहाँद्वारा स्वयं परमेश्वर खुद आफै बोलिरहनुहुन्छ, हैन? बोलिरहनुहुन्छ। त्यसले हाम्रो हृदय अब हामीले के गर्ने त? शुद्ध बनाउनुपर्छ, शुद्धिकरण गर्नुपर्छ। जब शुद्धिकरण गर्छौँ नि, परमेश्वरको स्वर्गीय पवित्रका वचन हामीद्वारा परमेश्वर बोल्न सुरु गर्नुहुन्छ। तपाईँ र पितालाई फेरि पनि म करोडौँ धन्यवाद गर्छु। हामी स्वर्गीय सन्तान हौँ। स्वर्गीय सन्तानमा हामीले कुनै प्रति पनि कुभलो सोच्नु हुँदैन, नकारात्मक सोच गरेर कसैलाई बिगार्नु हुँदैन। टुटेको हृदयलाई, छुटेको हृदयलाई, फुटेको घर परिवारलाई मिलाउनुपर्छ। हामी छुट्न दिन हुँदैन, फुटाउन हुँदैन। परमेश्वर भन्नुहुन्छ फुटेकोलाई जुटाऊ भन्नुभएको छ। हामी कैँची बन्ने होइन, हामी सियो बन्नुपर्छ। कैँचीले त नयाँ कपडा काटेर टुक्रै टुक्रा पार्छ, सियोले त्यो टुक्रै टुक्रा कपडालाई गाँसेर एउटै बनाएको हुन्छ। हुन्छ नि होला हजुर? हो, त्यसैले हामी कैँची होइन सियो बन्नुपर्छ। सियो बन्यो भने सबैलाई मिलाएर लान्छौँ, सबैलाई टाल्दै टाल्दै लान्छौँ। कैँचीले बनेकोलाई बिगार्दै लान्छ। त्यसैले हामी परमेश्वरले हामीलाई सियो बनाउनु भएको छ, हृदय नम्र बनाऊ भन्नुभएको छ। त्यसैले म हजुरहरूलाई एउटा दृष्टान्त भन्न गएँ। धेरै समयपछि परमेश्वरले एउटा अगुवाई गर्नुभएको छ। दृष्टान्त के बुझ्नुहुन्छ, कस्तो कुरा सुन्नुहुन्छ, कसरी मनमा त्यसलाई प्लान गर्नुहुन्छ, कसरी त्यो मनमा मनन गर्नुहुन्छ, यी दृष्टान्तद्वारा परमेश्वरले हामीलाई सम्झाउनु भएको छ कि एउटा मालिक थिए, एकजना मालिक हुनुहुन्थ्यो। त एकजना मालिकको घोडा थियो, घोडाको काम थियो सधैँ भारी बोक्ने, हैन? सधैँ भारी बोक्ने घोडाको काम थियो। त उसलाई एक दिन एकदमै थकाइ लागेछ, गाह्रो भएछ, दिनभरि भारी बोक्दा बोक्दा उसलाई बेलुका साँझ परेपछि घर आयो। त उसलाई एकदमै थकान लाग्यो, थकाइ लाग्यो। त उसको घोडाले आफ्नो साथी बिरालोलाई भनेछ, साथी बिरालो साथी बिरालो साथी, मलाई साह्रै आज थकाइ लागेको छ, भोलि त मैले मालिकले अराएको बोकाएको भारी नै अलिकति बोक्न गाह्रो हुन्छ कि के गर्ने होला, भोलि बिहानसम्म त म ठिक पनि हुन्छु होला है साथी भनेर त घोडाले नम्रको साथमा आफ्नो दुःख, आफूलाई गाह्रो भएको पीडा उसलाई भनिरहेको थियो बिरालोलाई, होइन? तब बिरालोले ए हो र, अन्त नि हो त नि, उसले एउटा कुरा थप्यो। अनि फेरि बिरालोले गएर कसलाई भनेछ? गाईलाई, होइन? गाईलाई गएर भनेछ, हे गाई, हे गाई, त्यो मालिकको घोडाले मलाई यस्तो भन्यो, म त अब भोलिबाट काम गर्न सक्दिनँ होला, मलाई गाह्रो भएको छ, मलाई एकदमै पिटी पिटी मलाई चाहिँ मालिकले मलाई काम अराउनु भयो, मलाई भारी बोकाउनु भयो, भोलि त म काममा जान सक्दिनँ, म जान्न भनेको छ नि भनेर बिरालोले गाईलाई भनेछ। फेरि गाईले ए अन्त भने फेरि दुई चारवटा कुरा थपेछ। फेरि लगेर कसलाई भन्दैछ? बाख्रालाई भनेछ, होइन? त बाख्रालाई भनिसकेपछि बाख्राले पनि फेरि दुई चारवटा शब्द कसले थप्यो? गाईले थप्यो। फेरि दुई चारवटा शब्द फेरि बाख्रालाई गाईले भनिसकेपछि गाईले यस्तो यस्तो कि घोडाले यो गर्दैछ, ऊ त जान्न उसलाई गाह्रो भयो, पिटी पिटिकन त्यहीँ साउले चाहिँ एकदमै मालिकले पिटेर उसलाई चाहिँ काममा लगायो अरे, अब त भोलिबाट काम गर्न नजाने भयो अरे भनेर फेरि त्यहाँ कि त कुरा थपियो। जब बाख्रालाई भन्यो फेरि बाख्राले फेरि दुई तिनवटा चारवटा कुरा थपेर फेरि त्यो मालिकको नोकरलाई भनिदिएछ। हेर्नुहोस् है, हेर्नुहोस् है, यो कथाबाट हजुरले बुझ्नु होला। अब त फेरि त्यो बाख्राले मालिकलाई के भन्छ? हे नोकर दाई, हे तिमी मालिकका नोकर हौ, तिमी त सधैँ मालिकको काम गरेर हिँड्छौ, तर हेर सुन त, त्यो मालिकको नोकरले त भोलिबाट म मालिकको कामै गर्दिनँ, म काममै जान्न, अब त म त यो मालिकको घर छोडेर म अन्त्य जान्छु भनेको छ भनेर फेरि बाख्राले नोकरलाई भनिदिएछ। हेर्नुहोस्, त्यहाँ कुरा कुरो कहाँ पुगिसक्यो हेर्नु त। सुरुमा के बोलेको थियो, बाख्रा लिएर आइसकेपछि त नोकरको आगोमा के कुरा पुगिसक्यो हेर्नुहोस्। अनि नोकरले फेरि मालिकलाई भनेछ, मालिक मालिक, यो तपाईँले पालेको त्यो नोकर के अरे त्यो घोडा, त्यो माल बोक्ने घोडा तपाईँले कति माया गरेर पाल्नुहुन्थ्यो, कति खानेकुरा दिनुहुन्थ्यो, तपाईँले भारी बोक्ने त्यो घोडाले अब तपाईँसँग नबस्ने रे, तपाईँले पिटी पिटिकन तपाईँले चाहिँ भारी गधा बोकाउनुहुन्छ अरे, अब त यो तपाईँको घर छोडेरै आज राति नै उता सरेर जाने भइसक्यो अरे। हेर्नुहोस्, देख्नुभयो? त्यही भएर एक कान दुई कान मैदान हुँदा आफ्नो ज्यान जानसम्म सक्छ क्या। र उसले त भनेपछि अनि मालिक त रिसायो, मालिक बेसीको रिसायो, ए तँलाई मैले झन् यति मिठा मिठा खानेकुरा दिएर तँलाई बलियो बनाएर तैँले सकेको भारी बोकाउँदा आज तैँले मलाई नै छोडेर त अर्को ठाउँमा जाने, त अर्को ठाउँमा जाने भने तँलाई नै मारिदिन्छु। हेर्नुहोस्, मालिकको त्यो स्वभाव आयो। तब त्यो स्वभाव आएपछि मालिकले के गर्यो, घोडा त अब मलाई थकै लागेको छ, म बेलैमा अब विश्राम गर्छु, मलाई मालिकले जे दिनुभएको थियो मलाई भोजन त भोजन गर्छु, त म आनन्दले मैले मेरो यो थकानलाई मेटाउँछु, तब भोलि बिहान मेरो मालिकले मलाई उठाउनुहुन्छ, फेरि म भारी बोक्नुपर्छ भनेर ऊ बेलैमा आफ्नो मालिकले दिएको खानेकुरा खाएर आनन्दले विश्राम लिइरहेको अवस्थामा मालिक आएर तैँले मलाई छोडियोस् भने सदाका लागि छोडेर जा भनेर आएर मर्ने सुई लगाइदिएछ घोडालाई। हेर्नुहोस् त, मर्ने सुई घोडालाई लगाइदिएछ। तब मर्ने सुई घोडालाई लगाएपछि घोडा त मर्यो। देख्नुभयो, घोडा मर्यो। तब घोडा मरिसक्यो, भोलि बिहान आउँदा त घोडा छैन। घोडाले त कति माया गर्थ्यो नि त मालिकलाई, मालिकको काम भोगिदिएको थियो, सबै काम गरिदिएको थियो होइन। उसले त बिरालोसँग त मलाई थकै लागेको छ, भोलि बिहान अलिकति गाह्रो हुन्छ कि, मलाई उठ्न म अलिकति नसक्छु कि साथी भनेर बिरालोलाई त्यति बोल्नाले बोल्दा बोल्दै बोल्दा आज मालिकसम्म त्यतिसम्मको नराम्रो घटनासम्म पुर्याइदियो होइन। त्यही भएर पछाडि फेरि घोडा त मर्यो। अनि मालिकले भन्न थाले, ल मेरो घोडा मर्यो, अनि किन मर्यो के भयो भने त्यहाँ खल्ल बल्ल हुँदा त्यही बिरालो आएर फेरि मालिकलाई भनेछ, मालिक मालिक तपाईँले घोडालाई त मार्नुभयो, यति असल घोडालाई मार्नुभएछ, किन मार्नुभयो भन्दा अब मलाई यस्तो यस्तो कुराहरू आयो। अनि मैले भने बिरालो घोडाले त नराम्रो भन्नुभएको थिएन, मलाई नै भन्नुभएको थियो कि मलाई आज थकै लागेको छ, भोलि बिहान आज उठ्न गाह्रो हुन्छ कि साथी भनेर मलाई भन्नुभयो। मैले गाईलाई भने, गाईले बाख्रालाई भन्यो, बाख्राले चाहिँ आएर नोकरलाई भने, नोकरले के के भने, हजुर उहाँ त ठिक हो, तपाईँले गलत गर्नुभयो भन्दा ती सबैजनालाई मालिकले के गर्नुभयो, सजाय दिनुभयो। अनि त्यही मालिक चाहिँ धुरु धुरु रोएर घोडालाई सम्झेर रुन सुरु गर्नुभयो। त्यसैले हामी पनि एउटा मानिस हौँ, कुनै बेला कहिले कसैलाई नराम्रो त बोल्न हुँदैन। कसरी मैले कसैलाई कसैलाई केही बोलिहालेँ, कसैलाई सम्झाउँदाखेरि राम्रो गरेँ भने आज एक काम दुई काम गर्दा गर्दै आफूलाई माया गर्ने, आफूलाई प्रेम गर्ने, कतै आफ्नो मान्छेलाई त हामीले हटाइसकेका हुन्न। हजुर हुन्छ कि हुन्न भन्नु त? हो, यो हो कि ज्ञान गर्नु। हजुरहरूको माया गर्ने अगुवा, माया गर्ने लिडर, माया गर्ने जनलाई कतै हामीले फुत्काइरहेका त छैनौँ कसैका कुरा सुन्नाले। त्यसैले कुरा कसैको नसुन्नु। अघि एकजना हाम्रो शान्ता म्यामले भन्नुभयो नि, कुरा कसैको नसुन्नुहोस्। आज छोराछोरीको कुरा सुन्नाले आफ्नो मिलनसार मित्रको चाहिँ बिछोड हुन जाला, आफ्नो घर परिवारबाट बिछोड हुन जाला, आफ्नो अगुवा लिडरको बिछोड हुन जाला। त्यसैले कसैले कसैका कुरा नसुन्नुहोस्। आज हेर्नु, हिजोको दिनमा हामी मिलेर परमेश्वरको महिमा गरिरहेको समय हो कि होइन भन्नु त? तर आज बिछोड हुन पर्यो कि परेन? यही कुराले हो कि होइन भन्नु त? आज राम्रो कुरा हुँदा हुँदै एक कान दुई कान एक कान दुई कान गर्दा गर्दा उहाँ कुरा पुग्यो, तर उहाँले सही मान्छेसँग भेटेर कुरा गर्नु भएन, गलत मान्छेको कुरा सुन्नु सही मान्छेलाई आज त्याग दिनुभयो, हो कि होइन भन्नु त? त्यसैले यस्तो हुन्छ, हामी पहिल्यै सचेत रहौँ है भनेर यो दृष्टान्तले वचन बोल्नु भएको छ, यो वचन दिनुभएको छ। कहिल्यै पनि अरूको कुरा सुनेर कहिल्यै कुरामा नलाग्नु होला, आफ्नो कान आफै सघाउनुहोस्। चित्त बुझाएर जसो उसैलाई आएर भन्नुभयो भने तपाईँहरू आफै छर्लङ्गै हुनुहुनेछ भन्दै परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसैले आफ्नो मिलेको साथी, मिलेको घर, मिलेको भवनमा, मिलेको कार्य समितिमा, मिलेको महिमामा स्वर्गीय स्थानमा फाटो हाल्नु हुँदैन। हामीले फटाल्ने होइन, जुटाउने काम गर्नुपर्छ, जुटाउने काम गर्नुपर्छ। त्यसैले हामी बाहिरका खोलौँ, परमेश्वर भित्र हुनुहुन्छ। यो अहिले टाँगिरहेको छ ईश्वरीय बहुसंस्कृति भजन सत्सङ्ग केन्द्र भनेको बाहिरको नाम मात्र, यो भित्र परमेश्वरको वचन छ। हजुर हो कि होइन? वचन छ भित्र। परमेश्वरको आत्माको खोर हामी हो, तर हामी भित्र वचन परमेश्वर हुनुहुन्छ। र सच्चाइ केन्द्रको नाम हो, यहाँ परमेश्वरको वचन छ, होइन त हजुर? वचन कसरी बोल्ने भन्ने मात्रै छ। अब त्यहाँ हाम्रो विश्वास कस्तो छ भन्ने मात्रै छ। उनीहरू शान्ति केन्द्र छ, उनीहरू शान्ति पनि परमेश्वरकै महिमा छ, होइन हजुर? सत्य वचन छ, त्यहाँ पनि परमेश्वरकै महिमा छ। हामी अहिले चर्चमा जान्छौँ, कति चाहिँ उहाँ जानु भएको छ, त्यहाँ नि परमेश्वरकै महिमा छ। विश्वासै हो कि हजुर, होइन त भन्नु त? विश्वास हो नि। जहाँ गए विश्वासै गर्ने हो, जहाँ गए यो मनलाई सुधार्ने हो, जहाँ गए यो हृदयलाई सुधार्ने हो। हामीले त्यहाँ गयो हाम्रो मनै सुध्रेको छैन, त्यहाँ गयो हाम्रो चालचलनै सुध्रेको छैन, जस्तोको तस्तै छ भने के हामीले यहाँबाट छोडेर गएर त्यहाँ केही चेन्ज भएन भने के अर्थ रहेन? रह्यो अर्थ रहेन नि। त्यही भएर तपाईँहरू जहाँ बस्नुहुन्छ परमेश्वरको नाम लिनुभएको छ, जहाँ बस्नुभएको छ परमेश्वरलाई विश्वास गर्नुभएको छ, जहाँ महिमा गर्नुभएको छ परमेश्वरको आराधना गर्नुभएको छ, जहाँ बस्नुभएको छ परमेश्वरको प्रार्थना गर्नुभएको छ, त्यहाँ जानुभएको छ धर्म परिवर्तन गर्नुभएको छैन, यहाँ आउनुभएको छ आफ्नो गरिआएको आफ्नो स्थानमा गरिरहनु भएको छ। आफ्नो मनमा तपाईँलाई हामीले यो गर यो नगर भन्नुभन्दा पनि तपाईँको अन्तरात्माको हृदयलाई सोध्नुहोस् पहिला, बुझ्नुभयो नि? आफ्नो अन्तरात्माको हृदयलाई सोध्ने, पिता मैले यो काम गर्दा असल कि खराब भनेर हजुरले आफ्नै हृदयभित्र परमेश्वरलाई सोध्ने। परमेश्वरले हजुरलाई खराबलाई खराब भन्नुहुन्छ, सहीलाई सही भन्नुहुन्छ, सत्य मार्गलाई सत्य मार्ग भन्नुहुन्छ, गलत मार्गलाई गलत मार्ग स्वयं परमेश्वरले भन्नुहुन्छ, होइन? त्यसैले अरूको कुरा सुन्नुभन्दा पिताको कुरा सुन्नुहोस्, तपाईँ छिट्टै व्रत तपाईँमा हुनेछ। फलानीले यो भनिदियो, ढिस्कीले यो भनी भन्दा त आज आफ्नो सही घोडा मार्नु पर्यो नि त, पऱ्यो कि परेन भन्नु त? फलानीले यो भन्यो, ढिस्काले यो भन्यो, तपाईँलाई यो गर्यो भन्दा आज आफ्नो घर गएर रेखदेख गर्ने आफ्नो भाइया बोक्ने घोडालाई मार्नु पर्यो, उसले आफै मारिदियो। त्यसैले पछुतो न्याउरी मुसो मारे, के भन्छ त्यसलाई? न्याउरी मुसो मारे पछुतो आफैलाई, होइन त? न्याउरी मुसोले त बच्चालाई जोगाउनको लागि सर्पलाई मारेर रगत मुख भरि भएको थियो। ला उसले हेर्दै नहेरिकन आफ्नो बच्चालाई हेर्दै नहेरिकन मेरो बच्चालाई मारिदियो भनेर उसले न्याउरी मुसो मार्नाले आज कति ठुलो घात भएको थिएन? यस्तै घात हुन्छ भनेर परमेश्वर भन्नुहुन्छ। अरूलाई सोध्नुभन्दा परमेश्वरलाई सोध, अरूको पछि लाग्नुभन्दा परमेश्वरको पछि लाग, अरूको विश्वास गर्नुभन्दा परमेश्वरको विश्वास गर। कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ, होइन? ल, परमेश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। अघि हाम्रो म्यामजीले भन्नुभयो कि मेरो दाई होइन, मेरो दाई हस्पिटलको आइसियुमा हुनुहुन्छ, हो हुनुहुन्छ उहाँ, उहाँलाई जन्डिस भएको छ, उहाँलाई आइसियुमा राखेको छ, उहाँको बहिनी काठमाडौँबाट आउनु भएको छ। आफ्नो दाईलाई माया कसले लाउन, आफ्नो बहिनीलाई कसले माया लाउन, आफ्नो बाबा मम्मी परिवारको माया कसले लाउन, होइन? तब परमेश्वरले 2 वर्षको अन्तरमा हामी 2-3 वर्षसम्म हाम्रो भेटघाट थिएन। तब यही मोबाइलद्वारा मेसेन्जरद्वारा परमेश्वरले जुटाइदिनु भयो ईश्वरको योजनाद्वारा। र म उहाँको बहिनीसँग बोल्न परमेश्वरले जुटाउनु भयो। उहाँले मलाई भन्नु, मेरो दाई चाहिँ हस्पिटलको सहारा हस्पिटलमा हुनुहुन्छ, सहारा हस्पिटलमा आइसियुमा पीडित अवस्थामा हुनुहुन्छ म्याम, मलाई सोध्ने भन्दा नि मेरो दाईलाई गएर तपाईँले चङ्गाइ गर्ने प्रार्थना गरिदिनुहोस् न भनेर उहाँले भन्नुभयो। अनि उहाँ पनि स्याङ्जाबाट आउनुभएको थियो, उहाँको दिदी। त उहाँले पनि मलाई भन्नुभयो, ठिक छ म्याम, ठिक छ, हामी जान्छौँ, तपाईँ चिन्ता नगर्नु।
परमेश्वरको योजना छ। जब हामी हस्पिटलमा गयौँ, हस्पिटल जाँदा बेहाल हुनुहुन्थ्यो, हालत खराब थियो, अनि उहाँलाई पनि चङ्गाई गऱ्यौँ, अनि उहाँको श्रीमतीलाई पनि चङ्गाई गऱ्यौँ। विश्वास गर्ने मन परमेश्वरले बनाइदिनु भयो, होइन? मैले हो र नै, परमेश्वरले गर्नुहुन्छ काम, मनुष्यले होइन। तब काम गर्दै जान थियो, उहाँको बहिनीसँग भूत आत्मा चढिदियो। फेरि हाल्नुहोस्, भूत आत्मा उहाँको बहिनीबाट चढाइदियो। जब हस्पिटलमा गयो, बहिनी त यहाँ किन आएको, तैँले यसलाई किन चङ्गाउन आएको? तेरो दाइलाई मैले मार्ने भनेको, तेरो दाइलाई मैले मार्ने हो, म बचाउने होइन, म तेरो दाइलाई खाने हो भन्दै दिदीको मुखद्वारा बहिनीलाई चाहिँ उसले बोल्न थाल्यो। अब यो बोलेको होइन, मेरो दिदी बोलेको होइन, यो भूत आत्मा शैतानी आत्मा बोलेको। अब मैले मरमकोमा लानुपर्छ भनेर जब उहाँलाई ट्याक्सीबाट त्यहाँबाट लछार पछार बनाउँदै ट्याक्सीमा हालेर जब हाम्रो घरसम्म ल्याउनु भयो, लिएर आउँदा बाटोमा अशब्द कुरा बोलिरहनु भएको थियो, मैले सुनेको थिएँ मसँग बोल्दा। उहाँ बोल्नु भएको होइन, भूत आत्मा शैतान आत्मा बोलेको म्याम भने। अनि उहाँ आउनुभयो, उहाँको ज्वाइँ, उहाँको श्रीमान सबैजना ट्याक्सीमा आउनुभयो। जब गेटभित्र पस्दाखेरि मेरो खुट्टा छोएर यसको घर ठुलो रहेछ, यो शक्तिशाली रहेछ, अब म यहाँ टिक्न सक्दिनँ भनेर चेन गेट खोल्ने बित्तिकै मेरा दुईटा खुट्टा समाएर त्यसले के गर्यो, घुँडा टेक्न थाल्यो, होइन? कसले त? शैतानी आत्माले, शैतानी आत्माले घुँडा टेक्यो। अनि मैले माथि लगेर उहाँलाई चाहिँ मजाले अन्य भाषा गरे चङ्गाएँ। परमेश्वर वचनद्वारा बोल्ने, म नै बोल्ने बोल्ने परमेश्वर हुनुहुन्छ। म के हो र? म बोल्ने होइन नि, गर्ने त काम परमेश्वरले हो, मैले होइन, गर्ने परमेश्वरले। तब अन्य भाषालाई चङ्गाउँदै गएँ, चङ्गाउँदै गएँ, अनि उहाँलाई उल्टी भयो, बाथरुममा जानुभयो, उल्टी गर्नुभयो। अनि आएर उहाँले आमेन भनेपछि छङ्गै छोडेर ऊ फेरि खुट्टा ढोगेर ऊ गयो, फेरि खुट्टा छोएर फेरि ढोक गरेर उसले घुँडा टेकेर अनि फेरि उसले अब म छङ्ग भएँ म्याम, मैले अघिसम्म के बोलेको थिएँ मलाई थाहा छैन, अघिसम्म मैले के भने मलाई थाहा छैन, म बोले होइन, मेरो भित्र बसेर दोस्रोवालाले काम गरेको भन्नुभयो, हामीलाई थाहा छ होइन। त्यसैले अनि हस्पिटलमा उहाँको दाइले दबाई नखाने, मुख बाँधिदिने, आँखैलाई हेरिदिने, सबैलाई बोलाउन सुरु गर्नुभयो। तब फेरि गयो, डाक्टर साहबले भन्नुभएको थियो दबाई लगाएकै छैन, दबाई खुवाए दबाईले काम गरेको छैन। हेर्नुहोस् त शैतानले रोकेको, फेरि दबाई खाने मन नगराइदिने बनाइदियो। पछाडि फेरि हामी गयौँ, हामी गएपछि त्यो टाइमले हुनुपर्छ आइसियुमा जानको लागि त होइन। त गयो 2-3 बजेबाट 4 बजीसम्म भेट्ने समय। जब 3 बजेर भित्र पस्ने बित्तिकै त मैले उहाँलाई यसरी सरलाई छोएको थिएँ, मैले होइन परमेश्वरले छुनु भएको थियो होइन, हाम्रो गुरु येशूले हो। सरलाई उहाँको शिरमा छुने बित्तिकै उहाँ झसङ्ग झस्किनु भने आँखा हेरेर येशू मसीह आउनुभएको, येशू मसीह आउनुभएको, यस्तो ठाउँमा यति बेला तपाईँ आउनुभएको, सेतो लुगा लगाएर आउनुभएको हजुर। को बोल्नुभयो? उहाँको दाई आइसियुमा बेडबाट बोल्नुभयो, हो म येशू मसीह आएको। मैले येशू मसीह आएको त भन्नु भएन, हो म येशू मसीह आएको, तिमीले दबाई खान्नौ अरे, तिमीले खाना खाँदैनौ अरे, त्यही भएर म तिमीलाई खाना खिलाउन आएको, म येशू मसीह हो, हो म येशू मसीह आएको, म तिमीलाई उद्धार गर्नको लागि तिमीले दबाई खाऊ है भन्दा हुन्छ म दबाई खान्छु परमेश्वरले भनाइदिनु भयो। हुन्छ म दबाई खान्छु, तपाईँकै हातबाट खिलाइदिनुहोस् दबाई भन्नुभयो उहाँले। हजुरकै हातबाट खिलाउँछु येशू मसीह गुरु, तपाईँ सेतो, म त्यतिखेर कपाल खतरा थिएँ, मैले चाहिँ कफी कलरको कुर्ता लाएर गएको थिएँ। म उहाँको नजरमा सेतो देखिनु भयो, उहाँ येशू मसीह देखिनु भएछ। अनि हजुर सेतो हुनुहुन्छ, कति सेतो हजुर, कति लामो दारी तपाईँको भन्नुभयो होइन। हो म येशू मसीह आएको, मैले तिमीलाई उद्धार गर्न र तिमीलाई खिलाउन आएको भन्नुभयो, तिमीलाई विश्राम दिन आएको भन्नुभयो। मेरो मुखद्वारा परमेश्वर बोल्नुभयो। अनि उहाँले चाहिँ के खान्छु भन्नुभएको थियो, तपाईँकै हातबाट खिलाइदिनु भन्नुभयो। फेरि मैले नर्सहरूलाई सोधेँ, यहाँ के अहिले खिलाउन मिल्छ, दबाई खिलाउन मिल्छ भन्दा उहाँले अनि दबाई 4 बजे खिलाउने हो म्याम, तर जुस खिलाइदिनुहोस् एक बिरको भन्नुभयो। अनि मैले जुस लिएर आएर एक बिरको जुस खिलाएँ, मैले हजुरको हातबाट खाएँ, अब म खान्छु भनेर परमेश्वर बोल्नुभयो, उहाँ दाइ बोल्नुभयो। अनि राम्रो छ, अब ठिक छ, अब नआत्तिनु, तपाईँ उद्धार भइसक्यो, भोलि पर्सि घर जाने है भने। अनि त्यहाँबाट बेलुका उहाँको बहिनीहरूभित्र पस्दा आज परमेश्वर आउनुभयो, मलाई खिलाउनु भयो, मलाई चारवटा फुल दिएर जानुभयो भनेर परमेश्वर जयकार गर्नुहुन्छ। उहाँ बहिनी म्याडम हुनुहुन्छ, मलाई परमेश्वर येशू मसीह आउनुभयो र मलाई चारवटा फुल दिएर जानुभयो, मलाई उहाँले खिलाउनु भयो, मलाई आज उहाँले उद्धार गर्नुभयो भनेर उहाँको बहिनीसँग बोल्नु भएछ। परमेश्वर यसरी जानुहुन्छ कि कोद्वारा जान्छ पत्ता नै पत्तै हुँदैन। मलाई थाहा थिएन, मेरोद्वारा परमेश्वरले काम गर्नुभएछ, मेरो आत्माद्वारा परमेश्वरले आफ्नो रूप देखाइदिनु भएछ। हेर्नुहोस् त, मैले त कफी कलरको लुगा लाएर गएको थिएँ, तर उहाँ त सेतो लुगा लाएर देखाइदिनु भएछ। मलाई पत्तै छैन, मलाई थाहै छैन। परमेश्वरले काम त्यसरी गर्नुहुन्छ। त्यसैले परमेश्वर भन्नुभएछ, मैले कसको द्वारा काम गर्छु तिमीले पत्तै पाउँदैन। कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ। त्यही भएर अहिले उहाँले हिजो बेलुका पनि उहाँले भिडियो कल गर्नुभयो, दबाई खुवाउँदै हुनुहुन्थ्यो, परमेश्वरले खुवाउनु भएको भन्दै, अनि मेरो भिडियोमा मलाई देखाउँदै, अनि सिस्टरहरूले पनि खुवाउँदै गर्नुभयो। हिजो पनि दबाई त्यसरी खानुभयो। अनि उहाँले म्यामले भन्नुभयो, मैले बेलुका भोलि महिमामा आउनुहोस् है म्याम भनेको, म त दाइलाई छोड्न सक्दिनँ, तपाईँलाई दाइले उद्धार गर्नुहुन्छ, तपाईँ महिमामा तपाईँको दाइ ठिक भइसक्नुहुन्छ। अनि उहाँ र दिदीबहिनी आज दुईजना आउनुभयो। हेर्नु त, हामीले परमेश्वरको महिमा गर्ने, हाम्रो काम परमेश्वरले गर्नुहुन्छ, होइन त हजुर? त्यसैले परमेश्वरलाई विश्वास गर्नुहोस्, परमेश्वरलाई एकदमै छोडिदिनुहोस्। परमेश्वरलाई हामीले सलायौँ भने काम गर्नुहुन्न, धैर्य गर्न दिनुहोस्। हामी मन बस्ने काम गर्ने उहाँलाई दिने हो कि होइन हजुर? त्यसैले परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। आज हाम्रो कमल पहरी सहकारी संस्थामा आज साधारण सभा छ, हामीलाई दुवैजनालाई बोलाउनु भएको थियो, 11 बजेबाट थियो। हामी उहाँभन्दा नै हाम्रो यहाँ ठुलो महिमा छ कि हजुर, होइन त हजुर? भन्नु त, हाम्रो ठुलो साधारण सभा यहाँ छ कि हाम्रो परमेश्वरको महिमा देखियो हामीले त, त्यहाँ त अलि एकछिन पछि जाँदा नि भयो नि भनेर हामी यहाँ आयौँ। त्यसैले आजको महिमा, आजको परमेश्वरका ईश्वरीय वचन, स्वर्गीय वचन आजको लागि मेरो मुखारबिन्दु भएर स्वयं परमात्मा परमेश्वर यति नै बोल्नुभयो। फेरि आगामी समयमा, आगामी दिनमा फेरि हजुरहरूसँग बोल्ने बाचा गर्दै हजुरहरूसँग ओझेल हुन चाहन्छु। हस्, नमस्ते। सबैलाई आश भरिपूर्ण होस्। जो आज टुटेको हृदय लिएर आउनुभएको थियो, त्यो टुटेको हृदयलाई नै, टुटेको हृदयलाई पनि खुसीको हृदय परमेश्वरले बनाइसक्नुभयो भन्दै हस् त, नमस्ते, धन्यवाद।